कारण अब आफ्नै सर्वस्व आफ्नै जिन्दगी पाएपछि को रमाउँदैन? अब श्रीमान श्रीमती भएको बेला नि त्यस्तो सोच्नु, what is this?
शङ्का मान्दै गयो भने भरे शङ्काले लङ्का डढ्यो भने त यो सुनहरू पनि ठ्याङ हुन्छ। त्यसले गर्दाखेरि शङ्का चाहिँ गर्नु भएन नि जिन्दगीमा।
तपाईँको आमाले तपाईँलाई क्यामेरा अगाडि निकाल्यो हो, what is this?
त्यहाँ फेन गाडी रिजर्भ गरेर फेरि तार जाँदाखेरि माथि थुक्पा भकम्ता मात्रै मिठो थिएन। अनि त्यहाँबाट फेरि त्यही भेन गाडीमा फर्केर आएको, फेरि तारको मुनतिर त क्वाइँ क्वाइँ घुमेको बाटो छ। त्यहाँ त गाडीले ल्याउँदा त खिर्ली नारिङ्गाटा चल्यो र त बाजामा जाम्मा बा मुखबाट नाकबाट थुक्पा निस्किगयो र हात्यौरी दोरी जस्तो क्वाइँगाङ क्वाइँ निस्किगयो। आची छ्या।
मनोरञ्जन नेपाल।
हेलो नमस्ते दर्शकबिन, आज पनि म निकेश राई उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ मनोरञ्जन नेपाल। मनोरञ्जन नेपालको साथमा आज एकदमै भनौँ न एकदमै चर्चा अनि एकदमै परिचर्चा पाइराख्नुहुने युगल जोडीलाई मैले यतिखेर निम्ताएको छु। पक्कै पनि उहाँहरू हुनुहुन्छ। मैले भनिराख्नुभन्दा पनि तपाईँहरू आफैले देखाउँदाखेरि सरप्राइज हुन्छ होला। म समग्र रूपमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु मनोरञ्जन नेपालमा।
धेरै धेरै धन्यवाद छ तपाईँलाई र मनोरञ्जन नेपाललाई पनि।
मेरो पनि मनोरञ्जन नेपाललाई धेरै धेरै धन्यवाद। अनि मनोरञ्जनका अब मनोरञ्जन टिभीका प्रस्तोता निकेश राईलाई पनि धेरै धेरै धन्यवाद। अनि मनोरञ्जन नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णमा चाहिँ म फु?लेंदेको आमाको चाहिँ सेवा सेमुना सेवा र जोजोलो बाजोरले तासिदिले फ्याफुल्ला नमस्कार है।
पक्कै पनि अलिकति म बढी बोल्न चाहिनँ, भूमिका बाँच्नुभन्दा पनि म विषयवस्तुतिर अलिकति म छिरिहालेँ। फु?लेंदेको आमा आज अलिकति निकै उत्साहित र अनि एकदमै खुसी भएको देख्छु, कारण के रहेछ?
कारण अब आफ्नै सर्वस्व आफ्नै जिन्दगी पाएपछि को रमाउँदैन? अब श्रीमान श्रीमती भएको बेला नि त्यस्तो सोच्नु, what is this?
फुलन्देको पापा छ नि, अब यो यतिको समयपछि फु?लेंदेको आमालाई भेटिराख्दाखेरि निकै सन्तुष्ट दिनुभएको जस्तो मैले महसुस गरेँ।
धन्यवाद छ मनोरञ्जन नेपाल च्यानल अनि हेरेर बस्नुहुने सबैलाई। आज हाम्रो एउटा सानो सुटिङ थियो अनि त्यो क्रममा चाहिँ हामी यसरी जोडी भएर भाइसँग आइराखेको छौँ, मेरो प्यारो भाइ फु?लेंदेको आमा। अनि यसरी तपाईँसँग पनि भेट्न पायौँ, खुसी लागेको छ। अरू त के भन्नु र होइन। अब
मैले तपाईँलाई भने नि फु?लेंदेको आमा चाहिँ एकदमै उत्साहित होइन, खुसी, सायद यो धेरै समयको अन्तरालपछि तपाईँले एकदमै न्यानो माया अथवा साथ दिनुभएको हुनसक्छ।
होइन, यस्तो हो, त्योभन्दा पनि आज चाहिँ अब उसको रोमान्टिक सिन नै छ होइन, मेरो पनि रोमान्टिक सिन थियो, त्यसमा खुलिराखेको हो। अब उत्साहित उमङ्गित त अब हुनै पर्यो होइन, कलाकार भएपछि।
Already
कलाकार भएपछि
ए के हो? अनि हिजो अस्ति चाहिँ म के रुँदै हिँड्थेँ र डाको छोडेर रुँदै हिँड्ने जस्तो कुरा गर्छ।
जे होस्, उमेश भाइ धेरै राम्रो मान्छे होइन। अब यता फु?लेंदेको बाउल चाहिँ के भन्छ होला भन्दाखेरि, के त भन्दाखेरि उसको श्रीमान हङकङबाट आएको छ, बाकाम्ता मात्रै खुसी भएको छ र भन्छ होला नि त, त्यस्तो हो।
झपक्कै सुनले पनि ढाकिएको, पक्कै पनि फु?लेंदेको पापालाई धन्न एयरपोर्टमा अलिकति गडबडी चाहिँ भएनछ।
अब जब पक्कै ल्याइदिनु भयो, धेरै पछाडि आउनुभएको फु?लेंदेको आमाले भन्न चाहन्छ है। फु?लेंदेको बाबासँग बल्ल बल्ल भेट भएको, कम्ती न राम्रो राम्रो लुगाहरू बेसरी ल्याइदिएको छ, कहिले लगाएर फेरि यस्तै मनोरञ्जनको क्यामेराले खिच्छ र फेरि देखाउँ भइगएको छ, अनि बेसरी रमाउँदैछु नि।
अनि फु?लेंदेको आमा अलिकति तपाईँ फु?लेंदेको पापा चाहिँ बाहिर हुँदाखेरि तपाईँ चाहिँ यता अलिकति फु?लेंदेको बुवालाई ढाँट्दै ढाँट्दै अरूसँग निकै लतरपतर भएको कुरा सुनिन्छ वास्तवमा।
सुनेको र अब सुनेको कुरा अब कति सत्य सबै हुन्छ भन्ने के थाहा, what is this, oh my god.
तपाईँलाई चाहिँ शङ्का लाग्छ कि लाग्दैन? मैले कस्तो भने फु?लेंदेको पापा र आमाको जुन क्यारेक्टरभित्र बाँधेर मैले सोधिरहेको छु होइन, तपाईँलाई चाहिँ शङ्का कस्तो लाग्छ फु?लेंदेको आमाप्रति?
अब परदेशको ठाउँमा छु, ऊ पनि यता घरदेशको ठाउँमा छ। के हो के हो, आँखाले नदेखेपछि मनले अब शङ्का मान्नु भएन। शङ्का मान्दै गयो भने भरे शङ्काले लङ्का डढ्यो भने त यो सुनहरू पनि ठ्याङ हुन्छ। त्यसले गर्दाखेरि शङ्का चाहिँ गर्नु भएन नि जिन्दगीमा।
अनि फु?लेंदेको पापा हो तपाईँको त यता अब फु?लेंदेको आमा कतै खोइ कुनामा, उता खोइ कुनामा, यता कुनामा, तपाईँको ठुलो परिवारले गर्दाखेरि कहिलेकाहीँ कपालले दुःख पाउँदैन?
केटाकेटीहरू अब म यसो खाइलाग्दो ज्यान देखेर आइहालेँ, पालो पालो आए, अहिले चाहिँ मिलेरै खाँदैछन्, आफ्नो आफ्नो पाखुरा बजाएर खाँदैछन्। म चाहिँ साह्रो रमाइलो लागेको छ जिन्दगीमा, अहिले चाहिँ मिलाइसकेको छु है जिन्दगी।
लके जिन्दगीमा म के चाहिँ भन्छु भने अब भर्खरै हङकङबाट फर्किनु भएको छ, अब त फुलन्दे पनि बनिसक्यो कि बनाउन बाँकी?
यो फु?लेंदेले गर्दाखेरि बा आधी मासु भइसकिएको छ। कोही बेला फु?लेंदेको आमालाई खया जस्तो कालोले खोज्दै सोध्छन्, कोही बेला यता मलाई सोध्छन्, कोही बेला उसको जेठी आमालाई पनि सोध्छन् अरे भनेको बेला बेलामा सुन्छु। अलि आधी मासु पार्छ जस्तो छ, अब बिस्तारो निकाल्नुपर्छ होला होइन त फु?लेंदेको आमा?
के चाहिँ फुलेंदेको आमा?
को नि अब फु?लेंदेको बाबा र आमा हुँदा मात्रै पनि त्यो कालो दन्ती घुमाइसक्नु भ्याइ छैन। अब त्यतिकै पनि फु?लेंदे पनि आयो भने त फेरि अब दुःख पाउने मिडियाहरूले नै आउँछ बिस्तारो। के को हतार हौ, हामी छँदैछौँ त।
होइन बरा, अब दिनदिनै उमेर ढल्क्यो भनेर दर्शकहरू पनि साह्रो पिर चिन्ता लाग्छ होला नि त हौ।
अब हामीलाई त पिर चिन्ता छैन, उनीहरूलाई किन पिर चिन्ता मान्नु पर्यो? निकाल्ने हामीले हो क्यारे, निकाल्न त्यति सजिलो छ। What is this?
निकाल्ने बेलामा जम्मै क्यामेराहरू उता तेर्सियो भने त फेरि व्यथा लाग्यो पनि के होला त।
हामी त त्यस्तो अब त्यो क्यामेराको अगाडि कसले चाहिँ तपाईँको आमाले तपाईँलाई क्यामेरा अगाडि निकाल्यो हो? What is this? नहुँदो नहुँदो मिडियाहरू पनि।
हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। यो एउटा राम्रो तपाईँहरूको क्यारेक्टरसँग मैले बाँधिएर कुरा गर्न खोजेको थिएँ। स्पेसल्ली हङकङबाट तपाईँ नेपाल फर्किनु भएको छ आफ्नो जन्मभूमि कर्मथलोबाट। यो अब कहिलेतिर फर्किने तपाईँको योजना छ अथवा नेपालमै पूर्ण रूपले आइसक्नु भएको हो कि?
होइन, अब चाहिँ म हङकङ अलिक थोरै, नेपाल धेरै बस्ने योजना बनाउँदैछु। किनभने म अब आफै पनि सिनेमा बनाउने मान्छे, पहिला पनि म फिल्म नै बनाउँथेँ होइन, अब अहिले फेरि पनि बनाउँ भनेको। त्यसो हुँदाखेरि अलिकति समय दिनुपर्ने भयो, त्यो कुराले गर्दाखेरि म केही समय रहन्छु, त्यस्तो हो।
हजुर। अनि जस्तै अब यो एउटा एकदमै जनमाझ अनि दर्शक श्रोताहरूमाझ त यो तपाईँहरूको क्यारेक्टर त एकदमै छाएको छ र धेरै रुचाएको क्यारेक्टर पनि हो। जुन एउटा यो फु?लेंदेको बाउ फु?लेंदेको आमा चाहिँ तपाईँहरूले पछि गएर एउटा फिल्मसँग आबद्ध भएर काम गर्नुहुन्छ अथवा कुनै पनि एउटा टेलिसिरियल बनाउनुहुन्छ, के छ पछिल्लो योजना यहाँहरूको केही छ?
यस्तो छ हाम्रो है, कुराहरू भन्दा पनि त हाम्रो एउटा टिम छ है। अब सुरुमा चाहिँ मैले यो कसरी सुरु गराएँ भन्दाखेरि भोइस मेसेजबाट, अनि भोइस मेसेज चाहिँ राम्रै चल्यो। अनि त्यसपछि भाइले चाहिँ भिडियो बनाउनु सुरु गर्नुभयो। अभियसली भाइको कन्ट्रिब्युट छ भिडियोमा चाहिँ। अनि भोइस मेसेजमा चाहिँ कल्पना लाउती जो अहिले इजरायलमा हुनुहुन्छ उहाँले गर्नुभयो हो। अनि त्यसपछि पछि चाहिँ अहिले हाम्रो चाहिँ समावेशी टाइपको टिम नै भएको छ क्या। जस्तो हाम्रो किराँत राई समुदायबाट उमेश भाइले प्रतिनिधित्व गर्नुहुन्छ, लिम्बूबाट मैले, कल्पनाले, त्यसरी नै छेत्री बाहुन समुदायबाट पनि आउनु भएको छ फु?लेंदेको मित बोजू शिला उप्रेती। अहिले उहाँले चाहिँ सूर्योदय टेलिभिजनमा बोजूको बलेसी भन्ने कार्यक्रम चलाउनुहुन्छ। त्यस्तो हो। अब यसको उद्देश्य चाहिँ के थियो त भन्दाखेरि, भोइस मेसेज बनाउनुको उद्देश्य चाहिँ के थियो त भन्नुहुन्छ भन्दाखेरि यो लिम्बूहरूको एउटा लवज अनि उनीहरूको केही शब्दहरू हराउन आँटेको छ कि यो चिजलाई चाहिँ त्यो भोइस मेसेज मार्फत अरूलाई पनि सुनाऊ भन्ने एउटा उद्देश्य थियो। भाइले सुन्नुभयो, भाइ त त्यो यो क्यारेक्टर हुनुभन्दा अगाडि नै धेरै इस्टाब्लिस राम्रो ट्यालेन्ट मान्छे हो होइन। म त फ्यान पनि हो क्या भाइको, त डान्समा डान्स थियो। तर पछि यो क्यारेक्टर उहाँले जब लिनुभयो, यसो भएपछि उहाँको छुट्टै पहिचान भयो क्या। अहिलेको अवस्थामा उहाँले जति गरिराख्नु भएको छ, टेलिभिजन प्रोग्राम पनि आइराखेको छ, सबैले मन पराउनुहुन्छ, हङकङमा पनि एकदम राम्रो छ क्या त्यो मुन्द्रेको कमेडी सो भन्ने चाहिँ। अनि अब हामीले चाहिँ यसो सल्लाह गरेर भोलि पर्सि टेलिसिरियल होइन हामीलाई हायर गर्न सक्नुहुन्छ भने कसैले हामीलाई होइन राम्ररी अब जस्तो बाँच्नु त पऱ्यो हेर्नुहोस् होइन। अब उमेशले नाचेर मात्रै उता मैले बोलेर मात्रै त भएन होला होइन, जिन्दगी त चलाउनु पऱ्यो। अब कलाकार भएर विशेष गरेर म त दाल भात खान्छु, कल्पना दिदीले पनि खानुहुन्छ, अरूले पनि, तर उमेश भाइ त फुल्ली लाग्नु भएको छ होइन। उमेश भाइलाई चाहिँ हामीले इग्नोर गर्नुहुन्न, मतलब केमा त भन्दाखेरि पारिश्रमिकको कुराहरू पनि त अब त आउनु पर्यो होला नि त, जहिले नाची गाएर मात्रै त भएन होला, तालीले मात्रै त बाँचिँदैन होइन। अनि त्यसो हुँदाखेरि हामी व्यावसायिक त हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यसो हुँदाखेरि हामी सिरियल पनि गर्ने लक्ष्य योजनामा छौँ, सिनेमा पनि बनाउन नसकिने होइन, तर के छ भन्दाखेरि सिनेमालाई एकदमै धेरै टाइम दिनुपर्ने हुन्छ।
तर टेलिसिरियलहरू बनाइयो भने अथवा चाहिँ स्टेज सोहरू गर्यो भने सीमित अवधिमा हामी गर्न सक्छौँ। हामीले गरेको पनि छौँ, हङकङमा भाइ र मैले गरेको छौँ होइन। अब हाम्रो यता बाहिरतिर पनि गरिन्छ, त्यो हाम्रो योजना छ। स्टेज छ, के अरे टेलिसिरियल छ, फिल्म पनि छ, यसरी चाहिँ हामी गर्ने योजनामा छौँ।
जस्तो अब चाहिँ तपाईँहरूको एउटा परिवारले अनवरत रूपले यसलाई चाहिँ समय दिने भन्ने खालको बुझिन्छ होइन?
अवश्य पनि, किनभने यो फु?लेंदे भन्नेको कुरा चाहिँ आज यहाँ क्लियर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ लिम्बू भाषाको एउटा नाम हो। अनि यो चाहिँ तपाईँको एबनर्मल जस्तो नि, मुख यस्तो फुल्ले हुने भन्छ क्या, त्यो क्यारेक्टर हो। अनि त्यो क्यारेक्टरै ल्यायो भने चाहिँ एबनर्मललाई जिस्काएको जस्तो हुन्छ नि, त्यो भएर त्यसको बाउ भएर आउँदाखेरि चाहिँ अलिकति एबनर्मल नहुने होइन। अनि आफ्नै ड्रेसहरू कम्तीमा पनि आफ्नै देशमा बनिएको हुन्छ नि, पोसाकहरू लाउँ भन्ने हाम्रो योजना भयो। नत्र उमेशले अरू अरू पनि त लाएर नाच्नु हिँड्नु सक्थ्यो होइन, तर उसले आफ्नै केही चिज ल्याइराखेको छ, जस्तो यो चारखाने भयो होइन, यो छिटको साडी भन्छ, यो चिजहरू ल्याएको छ। यो चिज भनेको चाहिँ नेपालीपन हो। अनि मैले जुन लाउने लुगाहरू पनि नेपालीपन हो। अनि हामीले हाम्रो देशमा बोलिने भाषाको लवजहरू नेपाली हो। यो चिज चाहिँ हाम्रो चाहिँ व्याख्या पनि हो होइन। त्यस मौलिक चिजलाई अरूलाई पनि होइन, अरूलाई पनि देखाउने।
भनेपछि यो आफ्नो मौलिक चिजलाई जगड्न, बचाइराख्नु।
अनि जस्तो फु?लेंदे भन्ने चाहिँ खोइ कि खोइ भन्ने प्रश्न पनि छ। अब फुलेन्देको पनि आउने बेला भयो भने अवश्य पनि आउँछ नि त होइन, मतलब म आउँछ नि त, त्यस्तो हो।
मजाले।
फु?लेंदेको आमातिर म गएँ। फु?लेंदेको आमाले चाहिँ छ नि पछिल्लो समय मुन्द्रेको कमेडीबाट पनि एकदमै बढी चर्चा बटुलिरहेको छ। पहिला जति थियो अझै त्यसले प्लस पोइन्ट गराएको हो तपाईँलाई।
जहाँसम्म अब साथीभाइको होइन, अब राम्रो काम गर्दाखेरि अब राम्रो तारिफ पाउनु सुन्नु एकदमै स्वाभाविकै हो र आफूले आफूलाई राम्रो टोटल्ली मैले 100% राम्रो दिएको छु र मेरो तारिफ आएको चाहिँ भन्दिनँ, तर पनि त्यो आफैमा एउटा राम्रो सो मुन्द्रेको कमेडी क्लब भन्ने चाहिँ त्यो आफैमा राम्रो सो भएको कारणले गर्दा, त्यो राम्रो ठाउँमा गएको कारणले गर्दाखेरि मेरो पनि अलिकति राम्रै कुराहरू आएको छ चाहिँ, त्यति चाहिँ म भन्छु है।
अनि पछिल्लो समयहरू कसरी म्यानेज गरिराख्नु भएको छ? अब तपाईँको यो जुन दैनिकीहरू छन् योभन्दा पछिल्लो अब आउट अफ कन्ट्रीको लागि प्रोग्रामहरू पनि होला, यो चिजहरूलाई पनि म्यानेज गरिराख्नु भएको छ?
अब म्यानेज गर्नु पर्यो। अब पहिलो कुरा त सबैलाई स्वास्थ्यले साथ दिनु पर्यो, आफ्नो स्वास्थ्य र अब समयलाई ध्यानमा राखेर अब गर्नु परेको। अब आफूले कसैले म एउटा यो फिल्डमा हिँडिराख्ने भएको कारणले गर्दाखेरि कसैले मलाई माया गरेर दिएको ठाउँ मैले एउटा सम्मानका साथ पोजिटिभली रूपले त्यो ठाउँलाई चाहिँ मैले त्यहाँको ठाउँ पाएको ठाउँमा मेरो आफ्नो जिम्मेवारी चाहिँ निभाउँ भन्ने मेरो सोच हो। अब हेर्दै जाउँ के के हुन्छ।
अब तपाईँलाई अलिकति म पृष्ठभूमितिर फर्क्यौँ कि जस्तो लाग्यो, छोटो सरी।
ल
हिजोको फु?लेंदेको आमा स्ट्रगल प्लेटमा थियो र आज अलिकति इस्टाब्लिस, यो चिजलाई तपाईँले कसरी फर्केर हेर्नुहुन्छ?
म त जहिले पनि एउटै लेभल देख्छु, किनकि अब म मेरो होइन अब सायद बचपनदेखि नै एउटा रमाउने, जुनै परिस्थितिमा पनि अब म हाँस्ने बोल्ने, अहिलेसम्म मलाई अब स्याड अवस्थामा कसैले पनि देख्नु भएको छैन होला र म हुन्न पनि। मनमा अब छुट्टै किसिमको आफ्नो मेरो जिम्मेवारी व्यावहारिकता छ, त्यो हाँस्ने बोल्ने भएर यसो अब हावा जस्तो हिँड्ने डुल्ने त्यो बानी पनि होइन, तर पनि सक्दो चाहिँ अब होइन अब हाँस्ने बोल्ने सबै साथीभाइहरूसँग त्यो कोसिस गर्ने भएको कारणले गर्दाखेरि त्यो मेरो विगत के थियो र अहिले के थियो, म एउटै लेभलमा हिँडिरहेको छु जस्तो लाग्छ। मेरो कामहरू अगाडि बढ्यो होला, त्यो आफ्नै ठाउँमा छ, तर मेरो मन चाहिँ एउटै लेभलमा भइरहेको कारणले गर्दाखेरि विगत र वर्तमानलाई खै सम्झिनै मन लाग्दैन। एउटै लेभलमा सधैँ विगत पनि त्यही हो, वर्तमान पनि त्यही हो, बस भइदियोस् पोजिटिभ सकारात्मक रूपले भइरहोस् त्यति मात्र। हिजो पनि सकारात्मक थियो, आज पनि सकारात्मक छ र भोलि पनि सकारात्मक होस्, त्यति मात्र म सम्झिन्छु। एउटा सकारात्मकलाई लिएर मात्र अगाडि हिँड्छु। अनि विगतमा के थियो र अहिले के छ त्यो म उस्तै लाग्छ मलाई चाहिँ है।
पक्कै पनि फु?लेंदेको आमा अलवेज एकदमै उहाँ ह्याप्पी अनि एकदमै जेन्टल क्या। अनि फुलेन्देको पापाको एउटा लोकप्रिय चाहिँ जतिखेर जब मान्छेहरूले इन्टरनेट प्रयोग गर्न थाले, मेसेन्जरहरू या विभिन्न एप्लिकेसनहरू आए पछिल्लो समयमा, तपाईँले त्यतिखेर चाहिँ मेसेन्जरमा एउटा भोइस म्यासेज गर्नुभएको थियो, त्यो भेरी टाढो उँधो त्यो त्यहाँनिर भने यतिखेर त साँच्चीकै धेरै दर्शकहरूले यो चिजलाई चाहिँ सुन्न अनि रियालिटीमा हेर्नलाई चाहेको जस्तो मैले महसुस गरेको छु। आज तपाईँले त्यो चिज चाहिँ बोलिदिनुहुन्छ?
होइन, त्यो यस्तो छ हौ, यो भोइस मेसेज बनाउने कुरोमा नि त्यस्तो सुनियोजितै हुँदैन क्या, जस्तो जुन बेला जे भेट्यो त्यही बनाइहाल्ने क्या। अनि त्यस्तो हुँदाखेरि त्यो चाहिँ त्यो जुन त्यो टाइम जुन बन्यो नि त्यो चाहिँ बारेमा अलिकति भन्नु चाहिँ मनपर्छ क्या, छोटोमा भन्छु, हाम्रो सायद समय पनि कम छ। त्यो चाहिँ त्यहाँ म ठ्याक्कै मान्छे र घर चाहिँ तोक्दिनँ, तर त्यस्तै बोल्ने छ्यामा हुनुहुन्थ्यो क्या।
उहाँकोमा चाहिँ ठुलो भोटे कुकुर पनि रहेछ। अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने रमाइलो मसँग चाहिँ एकदम, म चाहिँ त्यो स्ट्रगलको टाइम थियो, म धेरै धरानमा हिँड्थेँ। म चाहिँ यो ढाका हुन्छ नि, यो चाहिँ एकदमै प्रमोट गर्दै हिँड्थेँ क्या झोलामा बोकेर। अनि त्यो बेला एक ठाउँमा एउटा घरमा क्या उमेश त्यहाँनिर चाहिँ गेटमा गएर ठ्याङ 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 बजाउनु पर्छ नि, को ह गेटमा खेन्द्रेङ खेन्द्रेङ गर्ने, त्यहाँनिर मेरो फत्या कुकुरले हावाक साथ ओक्यो भने म जान्दिनँ है जिन्दगीमा। अस्ति स्कुलको नानीहरू पनि तेल्लेमबाङ तेल्लेम झुन्डिँदै थियो र हावाक साथ तोक्यो, यहाँनिर फेरि तोक्यो भने जान्दिनँ है भनेर भन्ने क्या उहाँले। अनि होइन म पो यस्तो यस्तो भनेर भन्यो, ल आउनु यता त्यसो भने प्यार खाने भन्नुहुन्थ्यो क्या। अनि बियर त खान्न म त होइन, चिया खान्छु। अनि चियाहरू खाएर कुरा हुँदा हुँदा अनि उहाँले चाहिँ कथा सुनाउनुहुन्थ्यो कि मेरो त छोराछोरीहरू जम्मा युके बुर्नेमा छ, युके र छोराछोरीहरू छान नाति नातिनाहरू आउँदाखेरि यहाँनिर फेरेतार जानुपर्छ पर्छ भन्यो। अनि त्यहाँ फेन गाडी रिजर्भ गरेर फेरेतार जाँदाखेरि माथि थुक्पा भकम्ता मात्रै मिठो थिएन पनि गर्ने क्या। अनि त्यहाँबाट फेरि त्यही भेन गाडीमा फर्केर आएको, फेरि तारको मुनतिर त क्वाइँ क्वाइँ घुमेको बाटो छ, त्यहाँ त गाडीले ल्याउँदा त खिर्ली नारिङ्गाटा चल्यो र त बाजामा जम्मा बा मुखबाट नाकबाट थुक्पा निस्किगयो र हात्यौरी दौरी जस्तो क्वाइँ क्वाइँ निस्किगयो, हाँची छ्या पनि गर्ने क्या अब त्यस्तो टाइपको हुनुहुन्थ्यो। अनि मैले त्यो बनाएर चाहिँ भोइस मेसेजमा लगाएको थिएँ, त्यो चाहिँ धेरैजनाले मन पराउनु भयो। वास्तवमा चाहिँ त्यस्तो हो। पछि चाहिँ मैले अलिकति के गरेँ भन्दाखेरि परिमार्जन गरेँ। किन भन्दाखेरि परिमार्जन चाहिँ किन गर्नु पर्यो भन्दाखेरि त्यसरी अरूलाई जिस्काएको जस्तो हुन्छ। अनि मैले चाहिँ समय सापेक्षित बनाउँदै बनाउन थालेँ, मन पराउनु भएको छ, खुसी लाग्छ। हामी क्यारेक्टरहरू पनि जन्मेको छौँ, अझ भिडियोमा उमेशले ल्याइदिएपछि त झनै राम्रो भएको छ।
होइन, अब जति पनि अब यो फु?लेंदेको बाउ आमा, फु?लेंदेको फ्यामिली जति पनि चर्चा छ नि, स्पेसल त उहाँलाई नै जान्छ होइन। अब त्यही हो, स्पेसली उहाँले नै अब फु?लेंदेको अब अर्थ बताइदिनु भयो होइन। अब लिम्बू भाषाको अब ओठ फर्केको रे, सबै उहाँबाट मैले धेरै कुरा सिकेको छु। स्पेसली धन्यवाद चाहिँ मैले जहिले पनि मैले फु?लेंदेको आमा क्यारेक्टर मैले गरिरहँदासम्म मैले नबिर्सिने नाम फु?लेंदेको बाउ र मैले सम्झिनै पर्ने त्यही।
होइन, हामी अन्ततिर पनि छौँ। पक्कै पनि यो तपाईँहरूको एउटा दुवैजनाले नेपाली एउटा कमेडीमा होइन, नेपाली एउटा तपाईँहरूले योगदान एकदमै ठुलो रहेको छ, यसको श्रेय दुवैजनालाई जानेछ। अन्त्यमा छौँ हामी दुवैजना। अन्त्यमा हाम्रो दर्शकबिनहरूलाई के भन्नु छ यहाँहरूको छुटेको कुरा?
अब सधैँ अब भनिरहेको दर्शकबिनहरूलाई अब के भनिराख्नु, सधैँ स्वास्थ्यको कामना त छँदैछ होइन। अर्को कुरा स्पेसली thanks मनोरञ्जन नेपाललाई अनि तपाईँलाई अनि आज हाम्रो दाईलाई पनि होइन। अनि अब म त केही पनि भन्दिनँ, अब दर्शकहरूलाई भनिरहेको अब हाम्रो दाई हुनुहुन्छ होइन फु?लेंदेको बाउ, उहाँको अब नयाँ नयाँ कामहरू आउँदैछ, यस्तै गरी सबैले माया गरिदिनु होला। हिजो अस्ति जति माया गरिदिनु भएको थियो फु?लेंदेको बाउ आमाले हिजोको लागि थियो, तर भोलिको दिनमा पनि हामीलाई मायाको जति पनि आवश्यकता छ हाम्रो अब नयाँ नयाँ कामहरू आउँछ, हामीलाई माया गरिदिनु पर्दैन, त्यतिको चुम्बन गर्नु पर्दैन क्या, यसो हाम्रो कामहरूलाई निहालिदिनु होला, सल्लाह सुझाव दिनु होला। अब दाईको नयाँ नयाँ कामहरू पक्कै पनि आउँछन् भन्ने गाइँको हल्लाहरू सुन्दैछु, त्यो कामहरूलाई पक्कै पनि तपाईँहरूले पर्खेर निहालिदिनु हुनेछ र मेरो पनि केही केही कामहरू आउनेछ होइन। अब साथैमा पनि हाम्रो कति कामहरू आउलान्, त्यो कामहरूलाई हजुरहरूले एकदमै निहालिदिनु हुनेछ र हाम्रो सल्लाह सुझाव पक्कै पनि त्यो कामबाट हामीलाई मिल्नेछ, सिक्नु पर्ने कुराहरू तपाईँहरूले भनिदिनु हुनेछ भन्ने आशा गरेको छु दाइलाई। अनि त्यो हरेक कामको लागि अनि सुस्वास्थ्यको कामना त्यही साथै अनि तपाईँको आगामी कामहरूको लागि एकदमै गुड लक भन्न चाहन्छु।
धन्यवाद, Thank you,
अनि त्यति हो मेरो त।
धन्यवाद छ। म सबै कुरो उमेश भाइले भनिसक्नुभयो, तर पनि के हो त भन्दाखेरि हामीलाई तपाईँहरू समक्ष ल्याउने यो मिडिया जो हुन्छ यसलाई चाहिँ तपाईँहरूले जहिले पनि माया गरिदिनुहोस्, किनभने हामी कलाकार हो भन्नेको लागि एउटा माध्यम चाहिँ यस्तै जस्तो अहिले मनोरञ्जन नेपाल भयो, यो माध्यम हो। हाम्रो कार्यक्रम मन पर्यो भने तपाईँहरूले चाहिँ सेयर गर्नुहोला, मन नपरेमा तपाईँहरूले कमेन्टहरू गर्न सक्नुहुन्छ मुनि, साथमा अब सब्सक्राइबहरू गर्ने कुरा त छँदैछ। कस्तो रे हात
भन्नै पर्दैन, त्यो तिनवटा चुचो मेरो लिपस्टिक कलरको क्या, त्यो तिनवटा चुचो छ, त्यसमा घोच्न उहाँहरू घोच्न बानी परिसक्नु भएको छ त्यो युट्युब च्यानलमा। अब
भन्दै होइन,
भन्दै भन्दै फु?लेंदेको आमा अलिकति मजाले खुसी भएर बोलिरहेको छ, बा मक्ख पारेर फचा जान्छ है फेरि फु?लेंदेको बाबा।
जिन्दगीमा त्यसो चाहिँ गर्नु हुँदैन कि मनोरञ्जन नेपालबाट जम्मा जम्माले हेरिराखेको बेला फेरि भोलि अर्कोसँग चेपेर बसिराखेको देख्यो भने त घोच्नुहुन्न नि उहाँहरूले त्यहाँ मुनि, त्यस्तो भए।
को नि है, छि, म छोरी मान्छे धेर बोल्नु हुँदैन, लु दुईजना बोल्नु छि।
हुन्छ, यहाँहरूको यो अमूल्य समय अनि सँगसँगै यो मिठो कुराकानीलाई म यतिखेर अन्त्य गर्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो समयको लागि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ अनि दर्शकहरूलाई।
दर्शकवृन्द, पक्कै पनि आज मैले एकदमै सिनियर आर्टिस्ट अनि एकदमै मन पराएको यो कलाकारहरूसँग, यो युगल जोडीसँग मैले भलाकुसारी गरेको छु। आउँदो दिनहरूमा पनि यस्तै विभिन्न रमाइलो इन्टरटेनमेन्ट खालको कार्यक्रम लिएर आउनेछौँ। यति भन्दै म कार्यक्रम प्रस्तुता निकेश राई बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
मनोरञ्जन नेपाल।